शोषण गर्ने, दिदीबहिनीलाई विष खुवाउन बाध्य पार्ने, डोरी लिएर झुन्डिन पठाउने,
दुर्गा प्रसाईसँग हाम्रो गोरु बेचेको साइनो पनि छैन।
ए व्यापारिक राजा ल्याएर यहाँ जनताले मुक्ति पाउँछ, शोषणबाट मुक्त दिन सक्छन्?
हामी इच्छा नहुँदा हुँदै भोक भोकै फेरि सडक सङ्घर्ष गर्न बाध्य छौँ।
दुर्गा प्रसाईजी, राजा लिएर हुँदैन। यो वित्तीय शोषणको स्थापित कहाँबाट, यो वित्तीय शोषणको विरुद्धमा आन्दोलन सुरुवात गर्ने दिन कहाँबाट सुरु भएको हो त्यो खोज्नुहोस्। जसले विष खाएर आज मर्नु परेको छ, जसले डोरी लिएर जङ्गलमा हिँड्नु परेको छ, जसले घरबार विहीन हुनु परेको छ, जो लाखौँ सुकुम्बासी बन्दैछन्, यस्तो पीडालाई टेकेर जसले हामीलाई यहाँ पुर्यायो त्यही व्यवस्थालाई फेरि ल्याउन खोज्नु गलत छ। म यो विषयमा तुरुन्त सच्याउनुहोस् दुर्गा प्रसाईजी, तपाईँसँग हाम्रो सहकार्य हुन्छ।
यो हामीलाई यो दुर्गा प्रसाईसँग नजोडिदिनु होला भन्ने।
हामी मान्दैनौँ दुर्गा प्रसाईले गरेर राजतन्त्र आउला या नआउला हामीलाई सरोकारको विषय छैन। हामी मान्दैनौँ दुर्गा प्रसाईले गरेर राजतन्त्र आउला या नआउला हामीलाई सरोकारको विषय छैन। त्यो शोषणको विरुद्धमा सङ्घर्ष गरौँ भन्ने मूल नारासहित आज हुन गइरहेको यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरू, हाम्रा केन्द्रीय सचिवालय सदस्यहरू लगायत अन्य सम्पूर्ण हाम्रा अभियन्ता र उपस्थित सम्पूर्णमा म जय सङ्घर्षको अभिवादन पत्राउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, हामी विगत 22 महिनादेखि जो 2078 माघ 1 गते गुल्मी दरबार गाउँपालिकाको गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाबाट जसरी एउटा शिखा रेश्मी बहिनी जसलाई पुसको 28 गते आत्महत्या गर्न भनेर डोरी लिएर जङ्गलमा गएको अवस्थामा त्यो डोरीबाट आत्महत्या गर्नबाट बचाई माघ 1 गते चाहिँ उहाँले गरेको विद्रोहबाट जो नेपालको अराजक मौद्रिक नीति छ, नेपालको अराजक मौद्रिक नीतिले निम्त्याएको वित्तीय शोषण र वित्तीय अराजकताबाट स्थापित जो एउटा विद्रोह थियो त्यो विद्रोह अनिवार्य शर्त थियो र 2078 माघ 1 गतेबाट जसरी सुरु भयो त्यसको सुरुवात सँगसँगै आज 22 महिनाको अवधिमा हामी जो आजसम्म आइपुग्दा हामी राज्यसँग वार्ताको 18 दिने आमरण अनसन, राज्यसँग वार्ता हुँदै आजसम्म आइपुग्दा हामी के देख्यौँ भने यहाँ हामी यो वित्तीय क्षेत्रको अराजकता, वित्तीय शोषणबाट उत्पीडनमा परेका, आज विष खाएर मरौँ कि भोलि विष खाएर मरौँ कि विस्थापित हौँ कि कसरी यो दिलो ज्यान, कसरी यो वित्तीय शोषणबाट मुक्त हौँ भनेर नेपाली नागरिकले एउटा मुद्दा उठाइरहेको बेलामा यो मुद्दालाई टेकेर व्यवस्थाको विरुद्ध जो दुर्गा प्रसाईजी जान खोजिरहनु भएको छ, हामी भनिरहेका छौँ उहाँलाई, दुर्गा प्रसाईजी राजा लिएर हुँदैन। यो वित्तीय शोषणको स्थापित कहाँबाट, यो वित्तीय शोषणको विरुद्धमा आन्दोलन सुरुवात गर्ने दिन कहाँबाट सुरु भएको हो त्यो खोज्नुहोस्। हामीले जानकारी भएअनुसार नेपालमा 2042 सालदेखि जो निधिकरण, निधि र खुल्ला अर्थतन्त्रको विकासको जो नीति ल्याए श्री 5 वीरेन्द्रले तत्कालीन, त्यसको उपज हो अहिलेको वित्तीय शोषणको यो विरुद्धको आन्दोलन गर्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना त्यहाँबाट भएको हो। कोही 46 सालको परिवर्तनपछि वा 62-63को परिवर्तनपछि वा 2072को संविधानपछि आएको स्थिति होइन। त्यो खुल्ला अर्थतन्त्र निधिकरणको नीतिले आज हामी कहाँ पुगेका छौँ अनि अहिले फेरि यही पीडालाई टेकेर फेरि राजतन्त्र ल्याउँछु भन्नु त्यो चाहिँ अलिकति गलत तरिकाले उहाँ जाँदै हुनुहुन्छ। त्यस कारणले त्यो विषयलाई उहाँलाई अध्ययन गर्न म अनुरोध गर्दछु कि खुल्ला अर्थतन्त्रको नीति र आज निधिकरणको नीति कहिले आएको थियो र त्यसको परिणाम अहिले के भोगिरहेका छन् नेपाली जनताले। त्यस कारणले यसमा गहन बहस र छलफल गरेर राजतन्त्र यो पीडालाई जसले विष खाएर आज मर्नु परेको छ, जसले डोरी लिएर जङ्गलमा हिँड्नु परेको छ, जसले घरबार विहीन हुनु परेको छ, जो लाखौँ सुकुम्बासी बन्दैछन्, यस्तो पीडालाई टेकेर जसले हामीलाई यहाँ पुर्यायो त्यही व्यवस्थालाई फेरि ल्याउन खोज्नु गलत छ। म यो विषयमा तुरुन्त सच्याउनुहोस् दुर्गा प्रसाईजी, तपाईँसँग हाम्रो सहकार्य हुन्छ, अन्यथा हाम्रो हुँदैन भनेर हामी भनिरहेका छौँ। त्यस कारणले यो पीडामा हामी व्यवस्थामा धावा बोल्ने होइन। यो व्यवस्था ल्याउने व्यवस्था नै उल्टाउन खोज्नु भएको छ भने भोलि यो जनताले कहाँबाट सुविधा पाउँछ, कहाँबाट यो अन्यायको विरुद्ध यो शोषणबाट मुक्त हुन सकिन्छ भन्ने विषयमा हामी क्लियर छौँ र त्यस कारणले यो पीडामा टेकेर फेरि राजतन्त्र जसले हामीलाई यहाँ पुर्यायो फेरि त्यही व्यवस्था ल्याएपछि हामी जनताले कहाँबाट न्याय पाउन सक्छौँ? यो प्रश्न छ उहाँलाई।
सबै जनसमुदायले, पत्रकार मित्रहरूलाई हामी यही प्रश्न गर्छौँ कि जसले हामीलाई आज वित्तीय शोषणले यहाँसम्म पुर्यायो, त्यसै संस्थालाई फेरि स्थापित यही शोषणबाट को टाउकोमा टेकेर त्यही संस्था स्थापित गर्न हामी मान्दैनौँ। दुर्गा प्रसाईले गरेर राजतन्त्र आउला या नआउला हामीलाई सरोकारको विषय छैन, तर हामी सही नीति र एउटा चाहिँ जो शोषण र अन्यायमा परेका छन् जनता, जसले यहाँ पुर्यायो त्यसको संस्थालाई स्थापित गर्न हामी चाहँदैनौँ। चाहे राजतन्त्र आएपछि उहाँहरू चाहिँ सत्तामा गएपछि हामीलाई जेल हाल्नुहोला, अनेक ताल केही गर्नुहोला, त्यसप्रति हामीलाई कुनै आपत्ति छैन। तर प्रमुख कारण त्यहीँबाट स्थापित भएको हो। आज त्यो राजतन्त्र जसले जनकपुर चुरोट कारखानालाई डुबाउनलाई, त्यसलाई चाहिँ त्यो राष्ट्रिय पुँजीमा आधारित जो नेपाल सरकारको स्वामित्वमा रहेको जनकपुर चुरोट कारखानालाई डुबाउनको लागि सूर्य टोपाको खोलेर डुबाएका होइनन्। श्रीपाद ज्ञानेन्द्रको सेयर छ कि छैन? अनि यस्ता राजा ल्याएर जनताले चाहिँ, ए व्यापारिक राजा ल्याएर यहाँ जनताले मुक्ति पाउँछ, शोषणबाट मुक्त दिन सक्छन्? त्यस कारणले सक्दैनन्। यस्तो राजा आओस् नेपालमा, सबै सम्पत्ति सबै परिवार त्यागेर आओस्, परिवार त पर्दैन, सबै आफ्नो जायज यथा सबै निस्वार्थ भावनाले म राजा बन्छु भनेर आओस्, फिल्डमा आउनु पर्यो। जतिखेर मदन भण्डारीजीले शिरपेच राखेर आउनु जनतासँग भनेर जो 46 सालमा भन्नुभएको थियो त्यो जायज कुरा थियो, तर अहिलेसम्म पनि ती कुरा लागू हुन सकेनन्। जो सामन्तवाद, साम्राज्यवाद र दलाल पुँजीपति र उसको शोषण यथावत रहिरहन्छ, त्यहाँ राजा हुनु वा नहुनुले कुनै फरक पर्दैन भन्ने कुरा जो थियो त्यो विचार अहिले आएर यो प्रमाणित भएको छ। आज कम्युनिस्टहरूले समाजवाद साम्यवाद हुँदैका नारा लगाइरहेका छन्। उहाँ कम्युनिस्टहरूले त्यो नारा लाउँदै गर्दा के लघुवित्त वित्तीय ब्याङ्क सहकारी र लघुवित्तबाट पीडित भएका जनताले डोरी लिएर हिँड्नुपर्ने हो समाजवाद यही हो गणतन्त्रमा? के हजारौँ लाखौँ सुकुम्बासी हुन पर्ने हो गणतन्त्रमा? त्यो होइन। बीपीले ल्याएको समाजवाद, पुष्पलालले एउटा चाहिँ को नेतृत्वमा जो कम्युनिस्ट पार्टीले ल्याएको एउटा साम्यवादसम्मको एउटा दूरदर्शी चाहिँ एउटा भावनासहित ल्याएको विचार के नेपालमा यसैको लागि हो? जनताले विष खानुपर्ने ऋणको कारणले, शोषणको कारणले? म ऋण भन्दिनँ, लघुवित्त क्षेत्रको अन्यायपूर्ण ऋण हो, चक्रवृद्धि ब्याजमा लुटिएको छ। ठुला ब्याङ्कहरूले उद्योग व्यवसायहरूलाई चाहिँ 8% लगानी लगाएर 18% असुल्ने, यो पनि चक्रवृद्धि ब्याज हो, यो पनि लुटान हो। सहकारीहरूले जो अराजकता देखाइरहेका छन् र अरबौँ भ्रष्टाचार गरेर भागिरहेका छन्, मध्यमवर्गीय तबकालाई ठगिरहेका छन् बचतको नाममा, ऋणको नाममा, यो पनि अराजकता हो। र यसको निकास यसबाट चाहिँ उत्पीडन भएका नेपाली जनतालाई साँच्चीकै साँच्चीकै चाहिँ उन्मुक्ति दिने हो भने यही गणतन्त्रबाट सकिन्छ। त्यो राजतन्त्र फर्काएर सकिँदैन, यही गणतन्त्रबाट त्यो निकासमा जान सकिन्छ। र जसले बीपीले समाजवाद भन्नुभएको थियो, पुष्पलालले साम्यवादसम्मको एउटा चाहिँ दृष्टिकोणले विचार ल्याउनु भयो र अन्य सबै पार्टीहरूले समाजवाद र साम्यवादका जो कुरा ओकालेका छन्, जो बोलिरहेका छन् र 2072 को संविधानमा पनि समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने लेखिएको छ, त्यो लेखिएको कुरा अक्षरशः पालना गर्ने हो कि आज यही लुट धन्दालाई चाहिँ यथावत राखेर फेरि जेन तेन 72 वर्षसम्म जनताले चाहिँ एउटा चाहिँ विद्रोह गरेर ल्याएको स्थापित गरेको संविधानलाई, यो गणतान्त्रिक व्यवस्थालाई फेरि ढाबा बोल्ने परिस्थिति सिर्जना गर्ने हो। नेपालका राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो पहल गरेर वित्तीय अराजकताको यो जो अहिले वित्तीय शोषणको र वित्तीय क्षेत्रको जो आन्दोलन छ, यो आन्दोलनलाई सहजीकरण र यसलाई समन्वय गरेर कसरी हुन्छ यसको निराकरण गर्न जरुरी छ। जस्तै लघुवित्तबाट शोषणमा परेका नेपाली जनतालाई 33 लाख ऋणीहरूलाई अथवा 58,60,000 जनतालाई न्याय दिनु पर्यो। हामीले न्यायका कुरा गरेका छौँ, हिसाब गर्ने कुरा गरेका छौँ, खाएको तिर्नुहुन्न भनेर हिँडेका छैनौँ, खाएको तिर्नुहुन्न भनेर हामी हिँडेका छैनौँ। हिसाब गर्नुहोस्। आज राष्ट्र ब्याङ्कको निर्देशिकालाई क्या बाक्सामा च्याप्ने अनि चाहिँ कुनै तालिम वा वस्तु व्यवस्था नगर्ने, चक्रवृद्धि ब्याजमा फसाउने, जो 7 लाखभन्दा बढी चाहिँ लगानी लगाउन नपाउने नीति छ त्यसमा फसाउने, एउटा व्यक्तिलाई चाहिँ 50वटा संस्थाले लगानी लगाएर आज जनतालाई विष खान पठाउने, यस्ता लघुवित्तले जो गरेको अराजकता छ यसको विरुद्धमा हामी बोलिरहेका छौँ र यसको हिसाब किताब हुनुपर्छ भनेर भनिरहेका छौँ। सहकारीहरू एउटा समन्वय हुन पर्यो। आज नेपालको मुलुकी ऐनमा 10% भन्दा बढी लगानीमा लेनदेन कारोबार गर्न नपाइने भन्ने, राष्ट्र ब्याङ्कले चाहिँ 18%मा लगा भन्ने, गरिबलाई उठाउन 15%मा लगा भन्ने, सहकारीहरूको त कुरै छोड्नु त्यो कति अराजकता छ भन्ने कुरा। सहकारी नराम्रा होइनन्, नेपालका लघुवित्तहरू पनि नराम्रो दृष्टिकोणले भित्राइएको होइन। लघुवित्त कार्यक्रमको विरोध गर्नुपर्दा हामीले पनि 10 फेर छातीमा हात राखेर विरोध गरेका हौँ, यसको अध्ययन र अनुसन्धान गरेर विरोध गरेका हौँ। लघुवित्त लघुवित्त रहन सकेनन् नेपालमा, त्यस कारणले यी असफल भए, त्यस कारणले खारेजको कुरा गरिएको हो।
न्याय अन्यायपूर्ण ऋण मिना हुनुपर्छ। किन तिर्ने अन्यायपूर्ण ऋण? जरुरी छ, यो गणतान्त्रिक व्यवस्था हो, अन्याय गर्न पाइन्छ? राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग लगाएर अन्याय गर्ने, शोषण गर्ने, दिदीबहिनीलाई विष खुवाउन बाध्य पार्ने, डोरी लिएर झुन्डिन पठाउने, आत्महत्या जिउँदै मृत्युदर्ताको प्रमाणपत्र माग्ने, यस्ता लघुवित्त असफल भए नेपालमा। अरू विकल्प खोज्नुपर्छ। नेपालमा हामीले विकल्प दिएका छौँ। स्थानीय वडादेखि चाहिँ केन्द्रसम्म उद्यमशील आयोग बनाऊ सरकार र गरिब र विपन्न वर्गलाई निःशुल्क ऋण देऊ, कमसेकम वार्षिक 10% सामा असुल्ने गरी ऋण राखिदेऊ, बल्ल गरिब उठ्ला नि त। बङ्गलादेशबाट ल्याएको लघुवित्त कार्यक्रम, बङ्गलादेशमा त एउटा सडकमा भएको गरिब चाहिँ 5 वर्ष लघुवित्तमा खेल्यो भने ऊ कार चढ्छ भने नेपालको कार चढ्ने मान्छे लघुवित्त खेल्यो भने 5 वर्षमा सडक छाप हुन्छ। यस्ता लघुवित्तको आवश्यकता छैन नेपालमा भनेर हामीले खारेजीको माग गरिएको हो। ल अन्यायपूर्ण ऋणको हिसाब किताब गर्नुपर्छ भनिएको हो। त्यस कारणले ब्याङ्कहरूलाई जसरी ठगेका छन् यो पनि सीमित हुनुपर्छ। 10% भन्दा माथि हामीले विज्ञप्तिमा भलै सबै कुरा हटाउन नसकेको कारणले पनि हामी थोरै कोड मात्रै गरेका छौँ। 10% भन्दा हाम्रो अबको एजेन्डा 10% भन्दा माथि लगानी लगाउने कुनै पनि वित्तीय संस्था, सङ्घ संस्था वा ब्याङ्क कुनै पनि यसको विरुद्ध हामी धावा बोल्छौँ। आज हामी सार्वजनिक गर्छौँ, 15 गतेदेखि हामी सुरु गर्छौँ। मङ्सिर 15 देखि हामी 10% भन्दा माथि कारोबार लेनदेन कारोबार गर्ने गराउने हर कसैलाई पनि हामी छोड्दैनौँ। यो कानुन र मुलुकी ऐन हो, हामी अदालतमा गए पनि हामी जित्छौँ यो मुद्दा। त्यस कारणले हामीलाई डर छैन। हामीले भनेका छौँ, धेरै मुद्दाहरू यहाँ समेत पनि गरेका छौँ र 4वटा मुद्दा हामी चाहिँ थप गरेर ल्याएका छौँ। अहिले हिजोको अस्तिको बैठकले हामी चाहिँ एउटा राष्ट्रिय स्वयंसेवकको सम्मेलन पनि गरेर घोषणा गऱ्यौँ र आज चाहिँ यहाँ विरोध प्रदर्शन पनि हुँदैछ। त्यस कारणले गणतान्त्रिक व्यवस्थाको विषयमा पनि फेरि भन्नुपर्दा के हो भने गणतान्त्रिक व्यवस्था राम्रो हो। अहिलेका राजनीतिक दलहरूले आफ्ना चाहिँ टाउकेर परिवारहरूलाई मात्रै प्रोत्साहित गर्दा आज नेपाली जनता अन्यायमा परेको छ, यो कुरा साँचो हो। तर गणतान्त्रिक व्यवस्था असफल व्यवस्था बनाउनुमा यहीँका नेताहरूको हो, असफल भएको अवस्था होइन अहिले। किनभने यो गणतान्त्रिक व्यवस्थालाई व्यवस्थित गरेर लानुपर्छ, यी नेताहरूलाई सचेत बनाउनुपर्छ। हामी भनिरहेका छौँ तिमी नेताहरूले गर, यो समस्याको समाधान तिमी आफै गर, तिमीहरूलाई नै हामी भोट हाल्छौँ, तर यो समस्याको हल गरेर गणतन्त्रलाई गणतन्त्रको अनुभूति हुने गरी काम गर। आज यही गणतन्त्र हो, एउटा ऋणको कारणले झुन्डिएर मर्नुपर्ने, विष खानुपर्ने, दिनका 5-10 हजार युवाहरू विदेशिनु पल्ने, के यो गणतन्त्रमा यस्तै हुन्छ र?
एउटा कालो मुसो दलले अर्को राजा ल्याउने रे। हामी दुर्गा प्रसाईसँग हाम्रो गोरु बेचेको साइनो पनि छैन, तर दुर्गा प्रसाईले कहिलेकाहीँ हामीले उठाएको मागहरू उठाइदिनुहुन्छ। त्यसले अलिकति हामी धन्यवाद त दिन्छौँ। हामी नेपालको संविधानलाई हुबहु अक्षरश मान्छौँ। संविधानमा भएको जो मौलिक अधिकार सम्बन्धी जो राइट छ त्यसैको आधारमा हामी लडिराखेका छौँ। यो सरकार छ, सरकारले गरिब निमुखा जनताहरूलाई न्याय दिने कि नदिने, हामी आमरण अनसन बस्यौँ, रिले अनसन बस्यौँ, करिब 1000 जति हामीले विरोध र्याली गऱ्यौँ, सरकारले सुनेको छैन। फेरि पनि हामी हिजो आजसम्म सरकारलाई अल्टिमेटम दिएका थियौँ, आजसम्मको अल्टिमेटम सरकारले पुरा गरेको छैन। सरकारको वार्ता टोलीले के भनेको छ त भन्दाखेरि हामीबाट सम्भव छैन, हामीबाट सम्भव छैन, हाम्रो बारेमा रिपोर्ट दिनुहोस्, अर्को उच्च स्तरीय समिति नबनेसम्म नेपालको समस्या हल हुन्न भन्ने टाइपको उनीहरूको कुरो थियो। त्यसकारण पनि हामी इच्छा नहुँदा हुँदै भोक भोकै फेरि सडक सङ्घर्ष गर्न बाध्य छौँ। पत्रकार बन्धुहरू, यो हामीलाई यो दुर्गा प्रसाईसँग नजोडिदिनु होला भन्ने अनुरोध गर्दै आफ्ना दुई शब्द अन्त गर्छु। हस् त, जय सङ्घर्ष।